ल, सबैभन्दा सुरुमा मैले तपाईहरुको अगाडि दुईटा इन्टरफेस खोलेको छु। यो हाम्रो लेटेस्टवाला इन्टरफेस। कतिवटा ठाउँमा चाहिँ तपाईहरुले प्र्याक्टिकल दिँदै जाँदाखेरि चाहिँ नर्मल्ली यो 10 पनि भेट्नुहुन्छ, काहीँ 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 हाम्रो चाहिँ 16हरू अनि काहीँ 19हरू भेटिराख्नुहुन्छ अफिसको कुराकानी गर्दै जाँदा है। सेयर गरिदिएँ मैले, सेयर भएको रहेनछ। ल, अफिसको कुराकानी गर्दाखेरि चाहिँ विभिन्न खालको भेट्नुहुन्छ है। अब तपाईहरुलाई अहिले मैले यहाँनिर देखाइराखेको कुराकानीमा अफिस 7 को इन्टरफेस पनि मैले देखाइदिइराखेको छु भने अर्को लेटेस्ट अफिसको इन्टरफेस पनि मैले यहाँ देखाइदिइराखेको छु। दुईटै इन्टरफेस देख्न सक्नुहुन्छ। र प्र्याक्टिकलको तयारी गर्दाखेरि तपाईहरुले चाहिँ यो दुईटै इन्टरफेसको बारेमा जान्नुपर्ने पनि हुन्छ। र म तपाईहरुलाई एउटा के भन्न चाहन्छु यो कुरामा भन्दाखेरि तपाईहरुले अहिले गर्दाखेरि चाहिँ लेटेस्ट भर्सनकै युज गर्नुहोला, किनकि धेरैजना त 7सँग फेमिलियरै हुनुहुन्छ, तपाईहरुलाई त्यस्तो प्रब्लम पनि आउँदैन। तर लेटेस्ट भर्जन चाहिँ कतिजनाले चलाउनु भएको छैन, त्यही भएर तपाईहरुलाई गाह्रो पर्न सक्छ। तपाईहरुले आफूले चाहिँ आफ्नो सिस्टममा लेटेस्टवाला भर्जनै राख्नुहोला है। कहिलेकाहीँ चलाउँदै जाँदाखेरि एउटा कन्फिडेन्ट बढाउनको लागि मात्रै हो, उनीहरूलाई 7को कुराकानी र लेटेस्टको कुराकानी सेम नै छ है। अब सबैभन्दा सुरुमा के के हुन्छ त है, म त्यहाँबाट सुरु गर्छु। तपाईहरुको प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि के के हुन्छ, के के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यो सबै कुराकानीहरूको बारेमा सानो एउटा चर्चा गर्न जाँदैछु है। अब तपाईहरुले जुन यो प्रथम पत्र भनौँ अथवा अब्जेक्टिभ सब्जेक्टिभ पास गरिसक्नु भएको छ, उहाँले अब प्र्याक्टिकलको लागि तयारी गर्दै जाँदाखेरि चाहिँ तपाईहरुले अहिलेको लागि चाहिँ विशेष गरेर है, अब सङ्घको होस् नेपाल प्रहरीको होस् है, यो एमएस वर्ड चलाउँदै जाने क्रममा के के कुरामा चाहिँ विचार गरिराख्नुपर्छ तपाईहरुले, र सुरुमा के के आउँछ, तपाईहरुलाई कस्तो तरिकाको गाइडेन्स चाहिँ चाहिन्छ त भन्ने विषयमा म छलफल गर्दैछु। तपाईहरु जब प्र्याक्टिकलको लागि जानुहुन्छ हलमा है, त्यहाँ जाने बित्तिकै फर्स्ट काम भनेकै के हुन्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ छिरिसके पछाडि अब धेरैजना स्टुडेन्ट हुन्छौँ हामी, धेरैजना स्टुडेन्ट हुँदै गर्दाखेरि ल्याब हुन्छ तपाईहरुको प्र्याक्टिकल गर्ने एउटा, त्यो ल्याबमा चाहिँ जाँदाखेरि चाहिँ तपाईहरु डाइरेक्ट गएर कुनै एउटा कम्प्युटरमा बस्न पाउनुहुन्न। त्यसो गर्दै जाँदाखेरि के हुन सक्छ भविष्यमा भन्दा कुनै कम्प्युटरमा केही प्रब्लम भइरहँदाखेरि चाहिँ छानेर राखेको जस्तो हुन सक्छ क्या। त्यही भएर तपाईहरुलाई प्राय जस्तो ठाउँमा प्र्याक्टिकल इक्जाम दिन जाने बेलामा तपाईहरुको रोल नम्बर अथवा नामहरू राखेर एउटा गोला प्रथा गराउनुहुन्छ त्यहाँ है। ल चिट्टा टिप्छौँ नि हामीले बेला बेलामा, चिट्टा टिप्ने जस्तो ल म चाहिँ फलानु कम्प्युटरमा बस्छु भनेर तपाईहरु आफैले छान्ने हो त्यहाँनिर है। र त्यो छानिसके पछाडि तपाईहरु चाहिँ आफ्नो कति नम्बर त्यहाँ नम्बर लेखिदिएको हुन्छ कम्प्युटरहरूमा ल्याबमा, त्यो नम्बरको कम्प्युटरमा गएर चाहिँ तपाईहरु बस्ने हो। र अब ध्यान दिनुपर्ने कुराहरू, तपाईहरु जब त्यो कम्प्युटरमा बस्नुहुन्छ त्यो बसिसके पछाडि तपाईहरुले चेक गर्नुपर्ने कुरा त्यहाँनिरको माउसले काम गरेको छ कि छैन, त्यहाँनिरको किबोर्डले काम गरेको छ कि छैन, र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कनेक्टरहरू लुज हुन्छ क्या। तपाईहरुको कहिलेकाहीँ मोनिटरको पावर कनेक्टर लुज भइदिएको हुन्छ, कहिलेकाहीँ सिपियुको पावर कनेक्टर लुज भइदिएको हुन्छ। त्यस्तो बेलामा इनकेस कहिलेकाहीँ झुकेर टाइपिङ गर्दै गर्दा काम गर्दै गर्दा खुट्टाले सिपियुमा लागेर सिस्टम अफ हुन सक्छ। बुझ्नुभयो है मैले भन्न खोजेको साना साना, किनकि त्यो तपाईँले मात्रै चलाउने पिसी होइन नि त, सिङ्गल ह्यान्डेड हुँदैन त्यस्तो खालको पिसीहरू, त्यो धेरैजनाले चलाउँदै गर्दा कहिलेकाहीँ त्यो प्रब्लम आएको हुनसक्छ। र कति ठाउँमा हामीले यो किबोर्डको कीहरूको कुनै कीले नै काम नगर्ने पनि हुनसक्छ है, सिफ्टहरूले काम नगर्ने, कन्ट्रोलले काम नगर्ने है, अनि अल्फाबेटै नथिचिने त्यस्तो खालको केस पनि हुनसक्छ। त्यसको लागि त तपाईहरुलाई थाहा छँदैछ the quick brown फक्सवाला होइन, the quick brown होइन, ब्राउन फक्स जम्प्स अनि ओभर the lazy डग हो। यो सेन्टेन्स टाइप गर्नु पर्यो। यो सेन्टेन्स टाइप गर्ने बित्तिकै हाम्रो सबै एदेखि जेडसम्मको अल्फाबेट आउँछ। भनेपछि ए मेरो किबोर्ड ठिक रहेछ भन्ने थाहा हुन्छ है। र तपाईहरुले लेफ्ट क्लिकको कुराकानी, राइट क्लिकको कुराकानी, स्क्रल गर्ने कुराकानी गर्नु पर्यो। तपाईहरुलाई निश्चित समय दिनुहुन्छ, तपाईहरुको कम्प्युटर चेक गर्नुहोस् भन्नुहुन्छ र तपाईहरुले त्यो समयमा आफ्नो पिसी ठिक छ है, मेरो किबोर्ड पनि ठिक छ, मेरो माउस पनि ठिक छ र मेरो सिस्टम पनि ओभरअल ठिक छ भनेर जब तपाईहरुले चेक गर्नुहुन्छ, अब तपाईहरुलाई जब पेपर दिइदिनुहुन्छ त्यस पछाडि गएर तपाईहरुले त्यहाँनिर बिचमा कराउन पाउनु, किनकि तपाईहरुलाई सुरुमै टाइम दिएको छ नि त हेर्नुहोस् भनेर है। त्यही भएर यस्तो कुराकानी पहिल्यै हेर्नु पर्यो तपाईहरुलाई, पछि गएर चाहिँ मेरो यस्तो भयो त्यस्तो भयो भनेर त्यहाँ डिस्टर्बेन्स गर्न पाउनुहुन्न तपाईहरुले, त्यो चिज पहिले चेक गर्नु पर्यो है। र अर्को कुराकानी तपाईहरुले चाहिँ त्यहाँ भन्नुहुन्छ, इन्स्ट्रक्सन पनि दिनुहुन्छ, सुरुमा चाहिँ एउटा फोल्डर बनाउन लगाउनुहुन्छ तपाईहरुलाई है। आफ्नो सिस्टममा चाहिँ एउटा फोल्डर बनाउनुहोस् भन्नुहुन्छ, हामीले एउटा फोल्डर बनाउँछौँ है। अब त्यहाँ भन्नुहुन्छ फलानु आफ्नो रोल नम्बरको बनाउनुहोस् होइन, अथवा त्यहाँ कुनै स्पेसिफिक नाम दिएर बनाउनुहोस् भन्नुहुन्छ, त्यो हामीले नाम अथवा आफ्नो रोल नम्बर राखेर एउटा फोल्डर बनाउँछौँ। त्यो बनाइसके पछाडि अब हाम्रो प्र्याक्टिकलमा के के छ त है, कतिजनाको प्र्याक्टिकलमा अपरेटिङ सिस्टम पनि होला, कतिजनाकोमा नहोला। वर्ड, एक्सेल, पावर पोइन्ट, डाटाबेस चाहिँ सबैकोमा हुन्छ क्या प्राय है। त्यही भएर हामीलाई चाहिने डकुमेन्टहरूको फाइल बनाउनु पर्यो। यो बनाउनुको फाइदा के हैन, यो तपाईहरुले पछि बनाउन पनि मिल्यो, तर पछि बनाउँदाखेरि मान्छे एउटा प्रेसरमा भइरहँदाखेरि फाइलै यताउता सेभ भइदिन सक्छ, फाइलमा चाहिँ कहिलेकाहीँ सेभै नभइदिन पनि सक्छ। त्यस्तो प्रब्लम नहोस् भन्नको लागि यो काम पहिले गराइन्छ तपाईहरुलाई है। अब यहाँनिर गएर तपाईहरुले के गर्नु पर्यो त, राइट क्लिक गरेर न्यू गर्नु भने यहाँ फाइलको लिस्ट आउँछ क्या है। यहाँ वर्डको फाइल चाहियो कि तपाईहरुलाई एक्सेलको फाइल चाहियो कि कुन फाइल चाहियो, सबै फाइलहरू यहीँ हुन्छ है। अब जस्तै my word document गर्नुभयो भने वर्डको फाइल आयो। अब तपाईहरुलाई भन्नुहुन्छ नेपाली टाइपिङको लागि फाइल बनाउनुहोस् भनिदिनु भयो भने यहाँ नेपाली टाइपिङ गरेर चाहिँ राख्नु पर्यो। अनि इङ्ग्लिस टाइपिङको लागि बनाउनुहोस् भन्नुभयो भने यसैलाई तपाईहरुले कपी गरे पनि भयो है, कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु भयो भने यही आउँछ नि त। हामीलाई जस्तै यही एउटै फाइल चाहिँ दुई तिन ठाउँमा छ भने यो नेपाली टाइपको लागि भयो, यसलाई तपाईहरुले F2 गरेर यो डट भन्दा यतापट्टिको भागमा है यसमा गएर इङ्ग्लिस टाइप हो भने इङ्ग्लिस टी हैन, यसरी त्यहाँ भन्नुहुन्छ नाम, यो नाममा सेभ गर्नुहोस् भन्नुहुन्छ, Nepali type, English type, MS वर्डको चाहिँ अब जस्तै वर्ड एप्लिकेसन हैन, त्यहाँ भनिदिनुहुन्छ के नाममा सेभ गर्ने भनेर भनिदिनुहुन्छ है। त्यो नाममा चाहिँ हामीले सेभ गर्दै जानु पर्यो। र तपाईहरुले अर्को कुराकानी यसैमा जानुभयो भनेदेखि कहिलेकाहीँ राइट क्लिक गर्दा न्यू गर्नुभएको, न्यू गर्दा आफूले चाहिएको फाइल गए उनै छैन, आइकनै छैन यहाँ, सरले त यहीँ आउँछ भनेको थियो, छैन त अहिले त भन्ने हुन्छ क्या। त्यस्तो बेलामा यहाँ देख्नु भएन भने तपाईहरुले के गर्न सक्नुहुन्छ, यो माथि एड्रेस बारमा जाने, यो एड्रेस बारलाई कपी गरिराख्ने, ठिक छ। एड्रेस बार कपी गरिराख्ने, मानौ एक्सेलको रहेनछ क्या त्यहाँ भने म एक्सेल खोल्छु, एक्सेल त खोल्न थाहा छ तपाईहरुलाई, खोलेर यसलाई म सेभ गरिदिइहाल्छु होइन, कन्ट्रोल एस। अनि हरेक प्रोग्रामहरू यसरी पहिल्यै खोलिदिने, कहिलेकाहीँ प्रोग्राम खोल्दा यस्तो इन्स्टलेसनहरू केही आइदियो नि त, अब तपाईँहरूको टाइम स्टार्ट भनिदिइसकेपछि यो आइदियो भने त तपाईँ यसैले खाइदियो। अब न अगाडि अब तपाईँलाई आउने रहेछ क्वेसन भने पनि तपाईँले त्यो क्वेसनै छोडिदिनुहुन्छ अब प्रेसर भएर क्या, यता टाइम घन्टी गइसक्यो, यता कम्प्युटर घुमिरहेछ। अब यस्तो हुँदै गर्दाखेरि तपाईँहरूले पछि सर मलाई टाइम थपिदिनु, थप्नु बुझ्नु होला। यो तपाईँहरूलाई किन सुरुमै चेक गर्नु भने नि त सबै चिज होइन, तपाईँहरूले आफूले चलाउने सिस्टम ठिक छ कि छैन भनेर पहिल्यै चेक गर्नु पर्यो है। अब यस्तो केस चाहिँ कतिखेर आउँछ भन्दा यदि एउटा कम्प्युटरमा दुईटा अफिस भर्जन इन्स्टल छ भने यस्तो केस त्यहाँ पनि हुनसक्छ, बुझ्नुभयो नि, दुईटा भर्जनको हालिदिएको हुनसक्छ तपाईँहरूकोमा। त्यो गर्दै गर्दाखेरि चाहिँ यस्तो इस्यु आयो आउन सक्छ। त्यही भएर आफूले चलाउने सबै प्रोग्राम त्यहाँ छ कि छैन पहिल्यै हेर्ने, कहिलेकाहीँ तपाईँहरूले प्रोग्रामै भेट्नुहुन्न सिस्टममा होइन, कुनै कुनै त्यो चाहिँ अब एक्सेप्सनल केस हो, कहिलेकाहीँ हुन्छ त्यस्तो घटना घटेका छन्। त्यही भएर तपाईँहरूले चलाउने मैले यो यो चिज मलाई चाहिने छ, यो यो प्रोग्राम चाहिँ छ कि छैन पहिल्यै चेक गर्नु होला है। त्यो चेक गरेर त्यसलाई ओपन गरेर ठिक छ कि छैन भनेर हेर्नु होला। म तपाईँहरूलाई त्यसको सबैको डिफल्ट सेटिङमा कसरी लाने भन्ने पनि सिकाइ नै हाल्छु होइन। तपाईँहरूले वर्डको डिफल्ट सेटिङ कसरी मिलाउने, एक्सेलको कसरी मिलाउने, वर्डमा टाइप गर्दै जाँदा के के गर्ने भन्ने खालको कुराकानीहरूमा म तपाईँहरूलाई लगि नै हाल्छु है लानको लागि। ल, यो अहिले सबै जे जे भइरहेको छ सबैको रेकर्डेड हुन्छ। तपाईँहरूले प्र्याक्टिकल क्लास गर्दै गर्दाखेरिको सबै चिजको रेकर्डेड पनि पाइहाल्नुहुन्छ है, त्यसमा समस्या हुँदैन। अब हेर्नु त एक्सेल त खुल्यो है। अब यसलाई चाहिँ अघि हामीले त्यहाँ राइट क्लिक न्यूमा भेटेको थिएनौँ नि त, हो त्यही भएर यहाँ खोलेँ। अब चाहिँ यसलाई तपाईँहरूले सेभ एज गर्नु पर्यो। अघि मैले कपी गरेको थिएँ, याद छ तपाईँहरूलाई? हो, अब यहाँ माथि म पेस्ट गरिदिन्छु क्या। अब यहाँ गर्दै पनि भयो, यहाँ गर्दै पनि भयो। त्यो पेस्ट गरिदिनुको फाइदा चाहिँ के भयो भन्दाखेरि म त्यो लोकेसनमा चाहिँ डाइरेक्ट जान पाएँ क्या है। यो जुन लोकेसनमा मैले कपी गरेको थिएँ त्यो लोकेसनमा चाहिँ अब मैले खोजेर बस्नु परेन, इन्टर गरेपछि म यहाँ मेरो टाइप सेभ भयो क्या होइन। र प्र्याक्टिकलमा जित्छ कसले भन्दा टाइम सेभ गर्नेले। तपाईँहरूलाई प्र्याक्टिकलमा नआउने भन्ने क्वेसनै हुँदैन। हेर्नु, हामीले जति पढेको हुन्छौँ त्योभन्दा एक्स्ट्रा क्वेसन सोधिएको हुँदैन नै है, किनकि हामीले प्राय जस्तो प्राय सबै क्वेसन्सहरू पहिला सोधिएका क्वेसन्सदेखि भविष्यमा आउने सबै प्र्याक्टिस गरिसकेका हुन्छ। तपाईँहरूको प्रब्लम कहाँ हुन्छ? टाइम म्यानेजमेन्ट नभएर र प्र्याक्टिस कम भएर। तपाईँहरूलाई पेज नम्बर राख्नु भनेर भनिदिन्छ, पेज नम्बर राख्दा I double I 123 भनेर भन्थ्यो क्या। तपाईँहरूले क्लासमा गरेको पनि हो, ल्याबमा प्र्याक्टिस गरेको पनि हो, तर तपाईँहरूले गर्नलाई त गरेको त्यो कनिकुथी भनेर भन्छ नि है, यहाँ थियो कि त्यहाँ थियो, त्यहाँ थियो कि यहाँ थियो, अब यहाँ कि अब त्यहाँ भन्ने स्टाइलले मिलाएको हुन्छ क्या देखाउने बेलामा। अब त्यो गर्न लाग्नु भने त यता त टाइम बित्यो नि फेरि। हो, त्यही भएर हामीले के ध्यान दिनु पर्यो, टाइम भनेको सबभन्दा खतरा हिरो यहाँनिर टाइम हो। तपाईँहरूले हरेक कुरामा टाइम सक्दो धेरैभन्दा धेरै सर्टकट की युज गर्नुपर्छ यसमा। हामीले जहिले पनि जुनसुकै एप्लिकेसन चलाउँदा पनि म तपाईँहरूलाई कहाँ कहाँ के के सर्टकट किजहरू हुन्छ, कुन ठाउँलाई कसरी गर्दा छिटो हुन्छ त्यो म सिकाइ नै हाल्छु सिकाउनलाई है। अब मैले यहाँनिर एक्सेलको फाइल बनाउनु पर्यो भने मैले यहाँनिर एक्सेल फाइल भनेर लेखेँ, त्यही लोकेसन छ नि त मेरो है। अब यसलाई मैले सेभ गरिदिन्छु, अब यसलाई बन्द गरिदिन्छु। अब यहाँ गएँ भने अब त्यही लोकेसनमा मेरो एक्सेल फाइल पनि आयो है। यसरी सबैभन्दा सुरुमा जहिले पनि हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि आफूलाई चाहिने फाइलहरू रेडी पार्नु पर्दो रहेछ। तपाईँहरूलाई यो भन्नु पनि हुन्छ यसरी जहिले पनि तपाईँहरूलाई अब हामीले यहाँनिर प्र्याक्टिकल गराउँदै गर्दा र सँगसँगै अनलाइनबाट पढ्ने साथीहरूले घरमा प्र्याक्टिकल गर्दै गर्दा हामी पहिला सुरुमा यो 2-4 दिन के गर्छौँ, वर्ड, एक्सेल, पावर पोइन्ट भिन्दा भिन्दै टपिक वाइज पढ्छौँ। त्यस पछाडि तपाईँहरूको चाहिँ मैले के गराइदिन्छु, सेट दिनमा एउटा इक्जाम हाम्रो जहिले पनि भइराखेको हुन्छ। म 2-4 दिन चाहिँ लिँदिनँ तपाईँहरूलाई र 1-2 दिन पछाडि डेली एक्जाम हुन्छ है। तपाईँहरूको सेटहरूदेखि लिएर सबै तपाईँहरूको ड्राइभमा पनि आउँछ, यहाँ हार्ड कपी किताब पनि छँदैछ, तपाईँहरू फिजिकल उनीहरूले त्यो हार्ड कपी बुकै लिइराख्ने सजिलो हुन्छ आफ्नो बुक भएपछि। अनि त्यहाँ सेट फलानु सेट गर्नुहोस् भन्छु मैले, फलानु सेट गर्ने भन्नुभन्दा अगाडि ल वर्डको सुरु गर्नुहोस्, टाइपिङ सुरु, तपाईँले यो पहिला बनाइसकेको हुनु पऱ्यो आफ्नो सिस्टममा। मैले तपाईँहरूलाई ल यो बनाउनुहोस् भनिदिएको हुन्छु, यो पहिल्यै बनेको हुनु पऱ्यो। त्यतिखेर फेरि बनाउने, बस्ने, चल्ने, चलेन त्यतातिर लाग्नु नै भएन है। यो कुरालाई ध्यान दिनु होला तपाईँहरूले यो बनाउँदै जाने कुरामा। अहिलेदेखि इक्जाम जस्तो हुन्छ, प्र्याक्टिस त्यस्तै गर्नु भयो भने तपाईँलाई इक्जाम दिएको फिलै हुँदैन है। मैले बारम्बार भनिराखेकै कुरा हो यो। अब हामीले यति फाइल बनाइसके पछाडि सबैभन्दा सुरुमा तपाईँहरूलाई इङ्ग्लिस टाइप र नेपाली टाइप दिनुहुन्छ र कहिले पनि कुनै पनि कुरामा जान्ने नहुनु है। जान्ने हुनु भनेको घाटा लाग्नु, मैले अघि थ्योरी कुरामा पनि भने, यसमा पनि लागु हुन्छ। र प्र्याक्टिकलको कुराकानीमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई प्र्याक्टिकलमा होस् अथवा लोकसेवाको इक्जाममा होस्, तपाईँहरूको जो त्यहाँ गार्ड हुन्छ उहाँ भनेको त्यो बेलाको लागि राजा हो होइन। उहाँसँग चाहिँ तपाईँ जुझ्न जानुभयो भने तपाईँ सकिनुभयो भनेर बुझ्नुहोस् पहिले है। त्यही भएर डिसिप्लिन भन्ने चिज खतरा हो जिन्दगीमा, डिसिप्लिन एकदम मेन्टेन गर्नुहोस्। प्र्याक्टिकलमा राष्ट्र ब्याङ्कको के यसरी एउटा केस इक्जाम्पल, त्यो बेलामा दुई चारजना स्टुडेन्टहरूले चाहिँ त्यस्तै गरी मुख लाग्नु भएछ क्या त्यहाँ ल्याबमा बस्ने, यो त हालिदिएको छैन, हामीलाई चाहिँ यस्तो गराइदिएको थियो, त्यस्तो गराइदिएको थियो। त्यो जो जो गराइदिएको थियो भनेको थियो नि, उनीहरूको मार्किङ भनेको अगाडिदेखि हुन्छ। जो मान्छे तपाईँको त सबै माथिसम्मको टर्म भनेको फेददेखि हुन्छ क्या, होइन? तपाईँहरूको इन्टरभ्यूको बेलामा मार्क्स जाँदै जाँदाखेरि अगाडिदेखिको त्यो मान्छेको डिसिप्लिन कस्तो छ, प्रेजेन्ट गर्ने तरिका कस्तो। त्यही भएर त्यो नबुझ्नुहोस् कि मेरो चाहिँ इक्जाम चाहिँ मात्र त्यहाँ गएर कम्प्युटरमा टाइप गर्ने, इन्टरभ्यूमा बस्ने मान्छे अर्कै हुन्छ क्यारे, चारजना भिन्दै हो, त्यो मान्छेले मलाई चिनेकै छैन, नसोच्नु होला। त्यो भ्रम हो तपाईँको भनेर बुझ्नु होला। त्यही भएर आफूले आफूलाई अगाडिदेखि नै डिसिप्लिनमा मेन्टेन राख्नुहोस्, किनकि सरकारी कर्मचारी हुँदै जाँदाखेरि त्यो पोलाइटनेस चाहिन्छ भविष्यको लागि। बिस्तारै बिस्तारै मान्छे बिग्रिँदै जान्छ, जान त पछि पछि हुँदै गएपछि ए मलाई यहाँ कसले के गर्न सक्छ र छुन सक्छ र भन्ने फिल आउन सक्छ। त्यो कहिले पनि कसैलाई ननिकाल्नुहोस्, त्यो निकाल्नु भनेको आफूले आफूलाई सिद्ध्याउनु हो। त्यही भएर तपाईँहरूले प्र्याक्टिकलको बेलामा पनि रिक्वेस्टमा जान मिल्यो, पोलाइटनेसमा जान मिल्यो। कहिलेकाहीँ केही छैन भनेदेखि त्यहाँ गएर अब किबोर्ड मानौँ राखेको हुन्छ, त्यस्तो एक दुईवटा किबोर्डहरू त्यस्तो भेट्नु पनि हुन्छ क्या, कि नथिची कुनै चाहिँ पुरै त्यो लिलिक लिलिक भइसकेको त्यो किबोर्डको कीहरू नै, त्यो भएको बेलामा ए के थोत्रो किबोर्ड हालिदिएको, यो के गरिदिएको, त्यो जो भनिराखेको हुन्छ त्यो फस्छ होइन। तपाईँले रिक्वेस्ट गर्न मिल्यो, सर अर्को किबोर्ड छ भने अर्को दिन त मलाई अलिक गाह्रो हुन्छ कि जस्तो फिल भयो होइन। त्यही चिजलाई प्रेजेन्ट गर्न त अर्को तरिकाले सकिन्छ नि त, हो त्यो अनुसारले चाहिँ गर्नु होला र डिसिप्लिन पहिल्यैदेखि मेन्टेन गर्नु होला है। पछि म इन्टरभ्यूको बेलामा चाहिँ चिडिक्क परेर चाहिँ कोट प्यान्ट लाएर जम्ला होइन, अहिले देखा जाएगा त्यस्तो नसोच्नुहोस्। पहिल्यैदेखि आफूले आफूलाई मेन्टेन गरिराख्नुहोस्, पहिल्यैदेखि तपाईँहरूलाई हेरिराखेकै हुन्छ है। र अब यहाँनिरबाट गएर तपाईँहरूले के गरिएको हुन्छ, तपाईँहरूलाई यस्तो पेपरहरूमा चाहिँ प्रिन्ट आउट गरेर पहिल्यै दिएको हुन्छ क्या चिजबिजहरू, बुझ्नुभयो नि। तपाईँहरूलाई नेपाली टाइपिङको छुट्टै पेपर दिनुहुन्छ, इङ्ग्लिस टाइपिङको छुट्टै पेपर दिनुहुन्छ, अनि लास्टमा एप्लिकेसनको छुट्टै पेपर दिनुहुन्छ। र पेपर दिँदाखेरि धेरैजनाको बानी के हुन्छ, हिजो म एउटा कलेजमा एउटा अफिसरको लागि इन्टरभ्यूको लागि म पनि पुगेको थिएँ लिदिनलाई के, जाँच इक्जाम लिदिनु भनेर गएको थिएँ म दोलखा जाने क्रममा। त्यहाँ एक दुईजनाले डिसिप्लिन भङ्ग गरिहाल्नु भयो। अनि तपाईँहरूबाट पनि त्यो हुनसक्छ भनेर मैले पहिल्यै भन्दैछु क्या यस्ता चिजहरू। जस्तै तपाईँहरूलाई इक्जाम दिँदै जाने क्रममा यो दिएको क्वेसन छ नि, पहिला सुरुमा दिँदा यस्तो पल्टाएर घोप्टाएर राखिदिएको हुन्छ क्या पेजहरू, बुझ्नुभयो नि, नहेरोस् भनेर। तपाईँले जतिखेर टाइम स्टार्ट हुन्छ सबै हेर्ने हो नि त। कतिजना के गर्नुहुन्छ, ए आइहाल्यो मेरै अगाडि त छ नि भनेर सुरु, अनि त्यसपछि के रहेछ भनेर क्या, त्यो कहिले नगर्नु होला है। त्यसले कुरोकानी बिगार्न सक्छ भविष्यमा है। इक्जाम दिने बेलामा तपाईँहरूको अगाडि त्यो नेपाली टाइपको इङ्ग्लिस टाइपको क्वेसन्सहरू यसरी राखिदिनुहुन्छ पल्टाइदिएर होइन, प्रायः जस्तो ठाउँमा होइन, अगाडि नै यसो देखाएर राखिदिनु पर्छ भने त अब यसो अलिअलि हेर्दा के भएन होइन। अब तर पल्टाइदिएर राखेको छ भने जाने भएर यस्तो गरेर आफूले पल्टाएर सुरु नगर्नु होला, कहिले पनि नभन्नुन्जेलसम्म। त्यहाँ भन्नुहुन्छ क्या, ल अब सुरु गर्नुहोस् भन्नुहुन्छ, त्यो पछि तपाईँहरूले सुरु गर्नु पर्यो है। र मेन चिज तपाईँहरूले टाइपिङ गर्ने बेलामा विशेष गरेर अब हाम्रो चारवटा सूत्र त छँदैछ, म अहिले डेमोमा त्यो सबैभित्र गइनँ, सबै चिज डेमोमा गरेपछि मेन रियलमा केही बाँकी नै हुँदैन फेरि होइन, रियलमा पनि एक दुईवटा राख्नुपर्छ, त्यो सूत्रहरू पनि फलो गर्नुपर्छ हामीले सबै कुरा टाइपिङ गर्दै जाने बेलामा यताउताको कुराकानीमा। अब नेपाली टाइपिङ गर्नुहुन्छ, सेभ गर्नुहुन्छ र तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो, लास्टमा तपाईँहरूलाई प्रिन्ट आउट गरेर सिग्नेचर पनि गराउन लाउनुहुन्छ। र मेन धेरैजनाको प्रब्लम के हुन्छ भन्दाखेरि कन्ट्रोल एस थिच्ने बानी नै हुँदैन। मेन प्रब्लम तपाईँहरू कन्ट्रोल एस थिच्ने बानी चाहिँ जहिले गर्नु होला, नेपाली टाइप होस् इङ्ग्लिस टाइप होस् एप्लिकेसन। अझ हामी ल्यापटप चलाउन लागिसकेपछि हामीलाई के छ भित्र सबकन्सियसले के भन्छ, मेरो ल्यापटप त झ्याप्प बन्दै हुँदैन भन्ने छ नि त, हामी ढुक्क कन्फिडेन्टमा हुन्छौँ क्या जहिले पनि। हो त्यो चिज हाम्रो दिमागमा हाबी भएको हुन्छ। तर हामीले प्र्याक्टिकल गर्ने ठाउँमा त्यहाँ झ्याप्प बत्ती गयो भने कतिवटा ठाउँमा इन्भर्टरै हुँदैन क्या। अनि त्यो बेलामा अब तपाईँको डकुमेन्ट गयो भने गयो, त्यहाँ तपाईँको दोष हो, त्यो त्यहाँको दोष होइन, त्यो बुझ्नु होला। त्यसमा तपाईँको टाइपिङ पुगेन, तपाईँको टाइपिङ डिलिट भयो भने तपाईँले त्यहाँ कराउन पाउनुहुन्न, तपाईँले किन बत्ती निभाइदिएको हेन तेन भन्न पाउनुहुन्न है। त्यो मैले अगाडि नै भन्दैछु। त्यही भएर कन्ट्रोल एस भन्ने त तपाईँहरूको प्रिय साथी, बुझ्नुभयो नि। अलिकति के गरौँ, कन्ट्रोल एस थिचिहाल्यो। हाम्रो हात टाइपिङ गर्ने बेलामा जस्तै बस्दै गर्दाखेरि यतापट्टिको कान्छी औँलाले कन्ट्रोल, यतापट्टिको एस थिच्दै गर्नु पर्यो क्या, बेला बेला कन्ट्रोल एस कन्ट्रोल एस थिच्दै गर्ने, त्यो हाम्रो यही फाइलमा सेभ भइहाल्छ। एउटा कुरा यो। अर्को तपाईँहरूले यसैमा ध्यान दिनुपर्ने कुरा भनेको उ यो अफिस बटनमा जानुभयो भने वर्ड अप्सनमा जाँदा हामीले यहाँ सेभ भन्ने छ क्या एउटा, यहाँ एउटा अप्सन छ हेर्नु त, save auto recover information every भन्ने छ क्या है। यसको म्याक्सिमम कति हुन्छ थाहा छ? ओ 120 हुन्छ। तपाईँले यसलाई 1 गरेर राखिदिनु जहिले पनि प्र्याक्टिकल गर्दाखेरि क्या, बुझ्नुभयो नि? प्र्याक्टिकल गर्दाखेरि यसलाई 1 गरेर राखिदिनुहोस्, यो बिर्सनु भएन। यो किन गरेको भन्दा यसले पनि अटोमेटिकली सेभ गरिदिन्छ क्या तपाईँको फाइल होइन। र केही गरी झ्याप्प बत्ती गयो भने हाम्रो यतापट्टि आएर चाहिँ बस्दिन्छ क्या, रिकभरी गर्ने हो भनेर बस्दिन्छ। त्यो बेलामा यहाँ ट्याक्क थिच्ने, थिचेपछि त्यो डेटा चाहिँ तपाईँले टाइप गरेको यतापट्टि आफै कपी भइदिएर आउँछ है। त्यो कारणले त्यो हतियारलाई पनि प्रयोगमा ल्याउनु पर्यो तपाईँहरू।
त्यो सेटिङ हामीले मिलाउनु
मिलाउन पाए पहिले सुरुमै, पछि तपाईँहरूलाई चलाउन लागिसकेपछि चाहिँ यताउता गर्न पाउनुहुन्न होइन। कम्प्युटर चेक गर्नुहोस् भन्ने बेलामा, चेक गर्ने भन्ने बेलामा गर्ने काम यो।
अरू।
त्यो चाहिँ अब खास नचलाउनु भन्छ भन्नलाई, त्यही पनि तपाईँहरूले सुरुमा चेक गर्नुहोस् भन्दै गर्दाखेरि मिलाउन मिल्यो होइन। यहाँ के रहेछ सर, अरूले सेटिङ गरेको रहेछ भने हेरेको मात्रै हो भनेर अनि त्यहाँ नगर्नुहोस् भन्यो भने फेरि क्लोज गरिहाल्ने होइन। त्यहाँ फेरि जान्ने भएर उसले नगर्नुहोस् भनेपछि पनि तपाईँ चलाउन लाग्नुभयो, सेटिङ यताउता गर्न लाग्नुभयो भने कुरो बिग्रिन सक्छ है। अब एउटा केस के भएको भन्दाखेरि भएको केस यो है, खानेपानीको इक्जाम है, एउटा स्टुडेन्ट यहीँ प्र्याक्टिकल गर्नु भएको थियो, पढ्नु भएको स्टुडेन्ट। अनि के भइदियो भन्दाखेरि लास्टमा चाहिँ मैले चाहिँ हेरेर विचार गरेर गर्नु भनेको थिएँ होइन, अटो करेक्ट मिलाउने क्या इङ्ग्लिस टाइपिङमा त हामीले चेक गर्न पायो नि त, मिलाउन पायो नि त, सर्टकट त्यो डायलग बक्सलाई लुकाएर है, यो रेकर्ड भइरहेछ फेरि, त्यो भनेको राम्रोको लागि मात्रै, त्यो दुरुपयोग नगर्नुहोस् केही चिज पनि। अब अनि सर्टकट कि थिचेर गर्नु भनेको ठ्याक्क चेक गर्ने देख्नुभयो, इक्जाम जो हुनुहुन्थ्यो हलमा त्यो गर्न पाउनुहुन्न देख्नुभयो, अन्डु गर्नु भन्नुभयो होइन। अब उहाँ यति आत्तिनु भयो कि जे होस् स्किल टेस्टवाला स्टुडेन्ट हुनुहुन्थ्यो, कम्प्युटर अपरेटरको होइन, स्किल टेस्टवाला हुनुहुन्थ्यो। अनि अन्डु गर्नु भनेपछि कन्ट्रोल जेड गर्दाखेरि आफूले टाइप गरेको प्याराग्राफधरि पनि दुईवटा उडाइदिनु भयो होइन। अब त्यो गर्दाखेरि धन्न अरू रहेनछ र नाम निकाल्नु भयो, अहिले सिफारिसै हुनुहुन्छ उहाँ, उनीहरूलाई लकले साथ दियो भनौँ न त्यति हुँदा पनि होइन। हो त्यस्तो केसहरू घटनाहरू घट्न सक्छ होइन। अब त्यस्तो बेलामा चाहिँ त्यही अनुसारले मिलाउनु पर्यो। अहिले म त्यतातिर गइनँ, रेकर्डेड पनि छ यहाँ सबै चिज भन्नु पनि भएन पब्लिक हुने चिजमा, त्यो पछि क्लासमा सिकौँला अरू आइडियाको कुराकानीहरू के के छ भनेर है, के के हुनसक्छ कस्तो हुन्छ भन्ने कुराहरू पछि हामी नर्मल क्लासमा पनि हेर्दै जाउँला। यो अहिले लाइभमा पनि जान्छ यो क्लास, त्यही भएर म अहिले यसमा धेरै भित्र छिरिनँ यो कुराहरूमा। यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराकानी एउटा। र अर्को चिज तपाईँहरूले मिलेसम्म भएसम्म यो कस्टमाइज भन्ने छ क्या एउटा, कस्टमाइजमा गएर यो कस्टमाइजमा जाने, यहाँ रिसेट अल भन्ने बटन यदि एक्टिभ छ भने, बुझ्नुभयो नि, एक्टिभ छ भने, अहिले त छैन मेरोमा त होइन, एक्टिभ छ भने त्यो बटन थिचिदिइहाल्ने। अर्को एउटा काम तपाईँहरूले नबिर्सिकन यो चाहिँ जसरी पनि हेर्नु पर्यो क्या यो चिज चाहिँ होइन। यो थिचिदिनु भयो भने कतिजनाले चाहिँ बदमासी गरिदिन्छ क्या, आफ्नै साथीहरूले भ्याइदिने त भने होइन। दुईटा तरिकाले चाहिँ हटाउन सकिन्छ नि त होइन, कि आफू धेरै नै खतरा भएर हटाउन सकिन्छ, एकदमै मेरो भन्दा 10 गुणै पछाडि छन्, मलाई जति कुदे पनि भेट्दैनन् भनेर हटाउन सकिन्छ, कि अर्कोलाई कमजोर पारेर हटाउन सकिन्छ। दुईटा आइडिया अर्कोलाई फाल्ने भनेको होइन। हो अब कतिले के गरिदिन्छ, यहाँ सर्टकटै गान्द्राङ गुन्द्रुङ बनाइदिन्छ क्या आफू बाहिर निक्लिनुभन्दा पहिला, बुझ्नुभयो नि, कम्प्युटरको सेटिङ। त्यो गान्द्राङ गुन्द्रुङ भए तपाईँ चलाउन लाग्यो, कन्ट्रोल सी गऱ्यो कन्ट्रोल भी हुँदैन होइन, ला अब तपाईँ आत्तिहाल्छ क्या। कन्ट्रोल सी र कन्ट्रोल भी त नर्मल टुल हो नि त, सधैँ चलाएको टुलले काम नगरेपछि मान्छे साइको हुँदैन त अब होइन। यत्तिकै त प्रेसर हुन्छ, टाइम सिद्धिन लागिसकेको हुन्छ, अनि सानातिना कुराले काम नगरेपछि झन् हाबी हुन्छ दिमाग है। त्यस्तोलाई चाहिँ रिसेट गरेपछि हाम्रो डिफल्टमा पुर्याइदियो क्या यहाँको कुराकानी होइन, सजिलो भयो हामीलाई। यस्तो कुराहरू चाहिँ याद गरेको हुनुपर्छ तपाईँहरूले यो टाइप गर्दै जाने सन्दर्भमा है। यो हामीले ध्यान दिनुपर्ने कुराहरू हेर्दैछौँ है, के के गर्ने, तपाईँको स्टार्टिङमा के हुन्छ, त्यस पछाडि के केमा जाने भन्ने कुराकानी हेर्दैछौँ हामी अहिले है। र अहिले तपाईँहरूले फेरि पनि भन्छु मैले, यो प्र्याक्टिकल क्लास गर्दै जाँदाखेरि जति पनि हाम्रो फोर्थ र फिफ्थको कम्प्युटर अपरेटर होस् अथवा असिस्टेन्ट कम्प्युटर अपरेटर होस्, त्यसको प्र्याक्टिकलको लागि सबैको लागि हुन्छ यो। सङ्घको लागि, प्रदेशको लागि, यता ओइल निगमको लागि, नेपाल प्रहरीको लागि भनेर सोच्नु पर्दैन। यो सबैलाई काम लाग्छ। अहिले हामीले हेर्दै गर्ने कुराहरू यो प्र्याक्टिकलमा सिक्दै गर्ने कुराहरू है। अब अलिकति थोरै म एप्लिकेसन्सको पोर्सन्समा छिर्न चाहेँ है। यो मैले हल्का तपाईँहरूलाई इन्ट्रो दिएको के के रहेछ कस्तो रहेछ भन्ने कुरामा। र कहिलेकाहीँ तपाईँहरूले एउटा मिस्टेक के गर्ने मिस्टेक पनि अर्को एउटा पनि भनिदिन्छु। अहिले मेरो पिसीमा हेर्नुभयो भने तपाईँहरूले यहाँ एक्सटेन्सन देख्न सक्नुहुन्छ क्या, डट एक्सएलएस भनेर लेखाएको छ, डट डिओसिएक्स भनेर लेखाएको छ होइन। तपाईँहरूको कतिजनाको पछि के हुन्छ दिमागमा भन्दाखेरि एक्सटेन्सन बस्दै गर्दा कतिले मेन्युअली एक्सटेन्सन टाइप हानिदिनुहुन्छ क्या, बुझ्नुभयो नि, एक्सटेन्सन सही टाइप भयो। तर कति बेलामा हाम्रो एक्सटेन्सन चाहिँ के भएको हुन्छ, हाइड भएको हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। एक्सटेन्सनको कुराकानीमा चाहिँ हामीले हाइड गर्ने कि नगर्ने यस्तो हुन्छ क्या। होइन त अहिले यहाँ हाइड छ नि त एक्सटेन्सन मेरो। अब तपाईँहरूले के गर्नुहुन्छ, ए डिओसीको फाइलमा त डिओसी नै देखेको छैन नि त भनेर अब फाइलको नाम राख्दाखेरि यहाँनिर डट डिओसिएक्स यसरी लेखिदिनुहुन्छ क्या, बुझ्नुभयो नि। अब यो गर्दाखेरि चाहिँ के हुन्छ, पछि प्रब्लम हाम्रो फाइलमा दुईटा एक्सटेन्सन बनिदिन्छ है फेरि, बुझ्नुभयो नि। त्यही भएर यस्तो हाइड भएको बेलामा पनि एउटा त आइकनबाट चिनिहालिन्छ होइन, त्यो आइकनै नआइसम्म त त्यो फाइलै होइन भनेर थाहा भइहाल्छ हामीलाई होइन। र कहिलेकाहीँ होइन यस्तो मिलाउनु पर्यो भने पनि तपाईँहरूले यहाँ भ्यूमा गएर सोमा गएर चाहिँ यस्तो एक्सटेन्सनहरूमा कसैलाई त्यस्तो कन्फ्युज भइराखेको हुन्छ भने त्यो पनि म्यानेज चाहिँ गर्न मिल्यो है, खोजेको मैले यहाँनिरबाट गएर, ठिक छ।
फरक पर्छ दुईटा, फरक पर्छ।
अब चेक गर्ने कुराकानीमा चाहिँ त्यस्तो धेरै फरक पर्दैन, आफै चाहिँ झुकिन सक्छ क्या, यसमा त फरक परेन। एचटिएमएलमा इन्डेक्स मात्रै नाम दिनुहोस्, वर्डमा फलानु मात्रै नाम दिनुहोस् भन्ने नै क्वेसनमा रहेछ अरे भने चाहिँ फरक पार्यो, किनकि हाम्रो नाम त त्यो भएन नि त, त्यो बेलामा चाहिँ फरक पार्यो, नत्र चाहिँ फरक परेन, ठिक छ है। त्यो अनुसारले त्यस्तो कुरा चाहिँ याद चाहिँ गर्दा राम्रो। अब हेर्नुहोस्, अब तपाईँहरूलाई ओभरअल सर भन्नु पर्दाखेरि है, वर्डमा प्र्याक्टिकलमा हेर्ने के है, र ठ्याक्क अहिले म तपाईँहरूलाई मेन के के हो भनेर अहिले भनिदिन्छु, बुझ्नुभयो नि। त्यहाँभन्दा अरू केही आउँदैन वर्डमा, तर हामी त्यसको डेप्थमा त हामी भित्र छिर्छौँ नै, तर अहिलेलाई सर र म सर्फेसली भन्दैछु तपाईँहरूलाई वर्डमा सोधिने ठाउँहरू भने। मेनली यो हाम्रो जुन फन्ट डायलग, फन्ट र प्याराग्राफ डायलग बक्स, यो दुईटा चिज तपाईँहरूले हेर्नै पर्यो, फन्टको र प्याराग्राफको डायलग बक्स र फन्ट र प्याराग्राफको क्यालर्स। यो तपाईँहरूलाई यहाँ भएको एक एकवटा अप्सन थाहा हुनुपर्छ, साना साना अप्सन पनि। यो एकदम भिभिआई, कहिलेकाहीँ स्टाइल्सको कुराहरू पनि सोधिएको हुन्छ प्र्याक्टिकलमा, होम ट्याबको कुरा गर्दा है। र यसलाई सहायता गर्नको लागि हामीले कपी पेस्ट गर्ने अरू कुराहरू त आफ्नो ठाउँमा छन्, मेन हाम्रो इक्जाममै प्रश्न सोध्दै गर्दाखेरि आउने ठाउँहरू है, योहरू सोध्नुपर्छ। अब यसमा पनि हामीले सबै चिज सर्टकटमा जान्छौँ, हामी लामो तरिकाले गर्दैनौँ क्या, हरेक कुराहरूलाई सर्टकटमा कसरी गर्ने भन्ने कुरामा सिक्छौँ। यो हेर्नु पर्यो हामीले फन्टको र प्याराग्राफको। अर्को इन्सर्ट ट्याबमा जानुहुन्छ भने तपाईँहरूलाई सोधिने भनेको यो टेबलको कुराकानी। इन्सर्ट ट्याबमा जाँदाखेरि टेबल ल्याउने कुरा, पिक्चर ल्याउने कुरा, clip art, shape, smart art, अनि वर्डमा है, वर्डमा, अनि त्यस पछाडि गएर हाइपरलिङ्कको कुरा, बुकमार्कको कुरा, हेडर फुटरको कुरा, पेज नम्बरको कुरा है, अनि कहिलेकाहीँ वर्ड आर्ट, ड्रप क्याप र इक्वेसन सिम्बोलका कुरा है, कुन ट्याबमा, इन्सर्ट ट्याब। यति चाहिँ तपाईँहरूले जान्नै पर्यो जसरी पनि प्र्याक्टिकलमा, यतिको प्र्याक्टिकल जानेकै हुनु पर्यो तपाईँहरूले त्यसमा। अब त्यस्तै गरी गएर अर्को पेज लेआउटमा जानुभयो भने तपाईँहरूले पेज सेटअप जानेकै हुनु पर्यो कम्पलसरी है। पेज सेटअपको यो क्यालर्सको कुरा, अनि पेज ब्याकग्राउन्डमा भएका कुरा र यो डायलग बक्सको कुरा, यति जानेकै हुनु पर्यो, जसरी पनि आएकै हुनु पर्यो यहाँ भएका सानातिना झिना मसिना कुराहरू पनि है। पेज लेआउटमा जाँदा म अहिले अन्ततिर लगेको छु नि है तपाईँहरूलाई, त्यहाँ पेज लेआउटमा धेरै छ नि त, मैले जहाँ भनेछु त्यहाँ मात्र फोकसमा बस्नु होला है, त्योभन्दा अरू क्वेसन आउँदैन, यो रेकर्डेड भएको भिडियो हो भनेको छु क्या, आएछ भने भन्नु होला, पछि आउँदैन नि है। र मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु, जबसम्म तपाईँहरूमा एक किसिमको कन्फिडेन्ट र ट्रस्ट बिल्डअप हुँदैन नि, इक्जाम राम्रो हुँदैन नै।
तपाईँहरूले जति धेरै डाउट गर्नुहुन्छ आफूले आफूलाई र जोसँग पढिराख्नु भएको छ उसलाई है। यदि तपाईँलाई आफूलाई पनि डाउट आयो भने पनि ढुक्क हुनुहोस्, मेरो नाम निक्लिँदैन भनेर। र टिचरलाई पनि डाउट गर्न लाग्नुभयो भने जोसँग पढ्दैन, अब त्यो पढेकै मान्छेले पढाएकै यो के हो के हो भन्ने भयो भने त पक्कै त्यो दिमागले सबकन्सियसले क्या हानिदिन्छ तपाईँहरूलाई, ए खै पढाएकै गतिलो थिएन कहाँ हुन्छ त भनेर बिग्रिन्छ है। त्यही भएर एकदम त्यो दुईटा आफूमा पनि फुल कन्फिडेन्ट हुनु पर्यो, मैले जे गर्दैछु ठिक गर्दैछु, टिचरले जे सिकाउँदै हुनुहुन्छ ठिक सिकाउँदै हुनुहुन्छ भनेर है। त्यो राख्नुभयो भने सजिलो हुन्छ भविष्यलाई। भनेको पेज लेआउटको यो कुरामा तपाईँहरूले ध्यान दिनु पर्यो एउटा। अर्को रिफरेन्समा जानुभयो भने तपाईँहरूले टेबल अफ कन्टेन्ट, फुटनोट, इननोटको कुराहरू योहरू थाहा पाउनु पर्यो। यो भन्नलाई म सबै भनिदिन्छु तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ है। भन्नलाई यो म साइटेसन्स कसरी युज गर्ने, क्याप्सन्स कसरी, सबै भनिदिन्छु। तर मेन चाहिँ यो चाहिँ आउनै पर्यो क्या, यो चाहिँ मलाई आएन भन्नै पाउनुहुन्न तपाईँहरूले, यो चाहिँ जसरी पनि जान्नु पर्यो भन्न खोजिएको। र अर्को मेल मर्जको कुरा, मेल मर्ज गर्न आउनै पर्यो। रिभ्यूमा वर्ड काउन्टको स्क्रिनसट गर्ने भन्छौँ क्या हामीले, स्क्रिनसट गर्ने कुराहरू, कमेन्ट राख्ने कुराहरू, ट्र्याक चेन्जको कुराहरू, प्रोटेक्ट गर्ने कुरा, यो थाहा हुनु पर्यो। र अघि मैले तपाईँहरूलाई यो वर्ड फिल्डको कुरा अघि यहाँ छुट्याएको छु, यो इन्सर्टमा वर्ड फिल्ड पनि आउँछ, धेरै सोधिएको छ वर्ड फिल्डका कुराहरू है, त्यो कसरी युज गर्ने भनेर यो थाहा हुनु पर्यो है। रिभ्यूको comment, word count, track change र प्रोटेक्ट गर्ने कुरा तपाईँहरूलाई सोधिने प्रश्नहरू यहाँबाट है प्र्याक्टिकलमा। अर्को भ्यूमा कहिलेकाहीँ म्याक्रो सोध्न सक्छ, म्याक्रो कसरी चलाउने भन्ने खालको कुरा सोधिन सक्छ भ्यूमा। यति चाहिँ तपाईँहरूले एमएस वर्डमा आउनै पर्यो, ठिक छ है। नर्मल्ली हामीले हेर्ने कुराकानीहरूमा चाहिँ यसलाई हामी हेर्न सक्छौँ। अब यो त भयो नर्मल्ली वर्डमा चाहिने कुराहरू के के छन् भनेर है, कुन कुन हेर्नुपर्छ भनेर भयो। अब हाम्रो आज र भोलि है दुई दिन डेमो चल्छ, अस्ति हामीले सिलेबसको कुरा गरेका छौँ। अब तपाईँहरूले चाहिँ त्यही अनुसारले गर्दै पनि जानु पर्यो, मेन टाइपिङको कुराकानीलाई फोकस गर्दै जानु पर्यो। अनि तपाईँहरूको यो क्लास चाहिँ बेलुका पनि गराउने भन्ने सेम बिहान जे पढेको छौँ नि त्यही कुरा हामी बेलुका पनि पढ्छौँ, रिभिजन हुन्छ तपाईँहरूलाई। र फिजिकल आउने साथीहरू जो जो हुनुहुन्छ प्र्याक्टिकलको, उहाँहरूले आफ्नै किसिमले सुई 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 अगाडि बढ्दै जानु पनि पाउनुभयो। हामी कोर्समा पनि बढ्दै जान्छौँ होइन, हाम्रो जुन यो बिहानको टाइममा बेलुकाको टाइममा गर्ने कोर्सको टपिकहरू हामी हेर्दै जान्छौँ। र फिजिकल पढ्दै गर्दाखेरि तपाईँहरूको सबैजनाको चाहिँ कुराकानी मिल्यो भने हामी एक्स्ट्रा पनि पढ्दै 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 म यहाँ यो प्र्याक्टिकल हुने बेलामा प्रायः जस्तो धेरै हराउँदिनँ है, तर कहिलेकाहीँ चाहिँ हराइराखेको हुन्छु। त्यो हराए पनि प्र्याक्टिकलको बेलामा चाहिँ म प्रायः यहाँ भइराखेकै हुन्छु है। त्यही भएर सबैजना चाहिँ सकेसम्म बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्मको ड्युटी लगाउनु होला डिआइटीमा प्र्याक्टिकलको। जो जसको अहिले नाम निक्लेको छ उहाँहरूले झन् छोड्नु नै भयो। कहिलेकाहीँ यसो बिचमा बस्न मन लाग्यो भने ग्रुप डिस्कसन गरेर हामी बस्न सक्छौँ, दिउँसै पनि बस्न सक्छौँ, जतिखेर पनि बस्न सक्छौँ। कसरी हुन्छ स्ट्रङ हुने है। र अनलाइनको साथीहरूलाई पनि गर्दै जाँदाखेरि मलाई अनलाइनमा तपाईँहरूले कल गर्दाखेरि भइहाल्छ, आफूले प्र्याक्टिस गर्दै जाँदाखेरि। र सबै क्लासको हाम्रो रेकर्ड हुन्छ र रेकर्डेड भिडियोहरू पनि सँगै हेर्दै जानु पर्यो। क्लास चाहिँ लाइभ क्लास चाहिँ छुटाउनु नै भएन है, त्यो अनुसारले जानु होला। अहिले चाहिँ अब म यहाँ लाइभबाट चाहिँ बिदाबारी हुन्छु है, युट्युबबाट, फेसबुकबाट। अब यहाँ जुमबाट जोडिनु भएको साथीहरूसँग म बस्छु। अनि तपाईँहरू जो जसले अहिले जुमबाट के अरे सरी फेसबुकबाट युट्युबबाट जोडिनु भएको छ, हेरिराख्नु भएको छ लाइभहरू, तपाईँहरूले पनि यही डाइरेक्टली चाहिँ हाम्रो जुम लिङ्कबाटै जोडिन पनि मिल्छ है। तपाईँहरू जुम लिङ्कबाट जोडिनको लागि चाहिँ अहिले हाम्रो अब डेमो चलिराखेकै छ। यहाँनिर जानुभयो भने तपाईँहरूलाई यो प्रत्येक यो नाम निकालिराखेको लिस्टमा यहाँ मिटिङ आइडी र पासकोड भनेर दिएको छ। यहाँनिर चाहिँ युज गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो क्लासहरूमा जोडिन मिलिहाल्छ है। यो सबैमा यो अहिले अब प्राय जस्तो धेरै ठाउँको रिजल्ट आइसकेको छ, सङ्घको पनि, नेपाल प्रहरी सबै ठाउँमा जो सब अहिलेसम्म साथीहरूले मेहनत गर्नु भएको छ, नाम धेरैजनाले निकाल्नु भएको छ। त्यही अनुसारले चाहिँ यो मिटिङ आइडीको युज गरेर तपाईँहरू डेमो क्लासमा डाइरेक्ट जुमबाट जोडिन पनि सक्नुहुन्छ। अहिले म यहाँ लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुमको साथीहरू र फिजिकलको साथीहरूको क्वेरिजहरूमा लाग्छु एकछिन म है।